आजको यो विशेष व्याख्यात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी सिधै पण्डित श्रीराम शर्मा आचार्यजीको मूल हिन्दी साहित्य सूर्य और पवन के सान्निध्य से आरोग्य रक्षा भित्र प्रवेश गर्दैछौँ। यो कुनै सामान्य विषय होइन है। हामी प्रकृति र हाम्रो समग्र स्वास्थ्यबीचको त्यो जादुई, गहिरो र आध्यात्मिक सम्बन्धलाई खोतल्दैछौँ, जहाँ सूर्य र हावा यी त केवल हावापानी मात्र होइनन्, जीवन चलाउने मुख्य आधार नै हुन्। साँच्चै भन्नुपर्दा यो एउटा यस्तो शाश्वत सत्य हो जसले हाम्रो आजको यो कृत्रिम जीवनशैलीलाई पुरै नयाँ दृष्टिकोण दिन्छ। सुरु गरौँ है त।
कुरा सुरु गर्दाखेरि नै यो साहित्यले एउटा निकै भव्य सत्यलाई अगाडि सार्छ। सौर्य ऊर्जा को जगत की आत्मा और प्राणियों की जीवनधारा कहा गया है। अर्थात् सौर्य ऊर्जा भनेको केवल घाम लाग्नु, उज्यालो हुनु वा तातो हुनु मात्रै पक्कै होइन। यो त साँच्चै नै यो ब्रह्माण्डको आत्मा हो, हाम्रो जीवनको साँचो जीवनधारा हो। कल्पना गरौँ त, यो सूर्य बिना हाम्रो धरती कस्तो हुन्थ्यो? एउटा एकदमै चिसो, अँध्यारो र निर्जीव पिण्ड मात्र। त्यसैले सूर्य नै हाम्रो प्राणको त्यो आदिम र अनन्त स्रोत हो भन्ने कुरा हामीले एकदमै गहिरिएर बुझ्न जरुरी छ।
अब अझ चाखलाग्दो कुरा के छ भने घामको किरणको अर्थ उज्यालो मात्रै होइन। सविता की किरणों से जीवन भी बरसता है भनेर मूल ग्रन्थमा स्पष्ट भनिएको छ। यसको सिधा अर्थ हो सूर्यका किरणहरूबाट जीवन बर्सिन्छ। जब ती किरणहरू हाम्रो शरीरमा पर्छन् नि, तिनले हामीलाई ऊर्जा मात्रै दिँदैनन्, भित्रभित्रै लुकेर बसेका ती रोग निम्त्याउने कीटाणु र अशुद्धिहरूलाई पुरै भस्म पारिदिन्छन्। एक हिसाबले भन्दा सूर्यको किरण भनेको प्रकृतिको एउटा अदृश्य तर एकदमै शक्तिशाली शल्य चिकित्सा नै हो, जसले हामीलाई भित्रैदेखि शुद्ध बनाउँछ।
आधुनिक जीवनशैलीको कुरा गर्दा यहाँ एउटा एकदमै शक्तिशाली तर अचम्म लाग्दो तुलना गरिएको छ। सर्वाधिक पोषण ऊपरी छिल्कों में पाया जाता है। हामी अक्सर फलफूल वा अन्नको बोक्रा, जहाँ सबैभन्दा धेरै पोषण हुन्छ, त्यसैलाई फालिदिन्छौँ नि, होइन? साहित्यले यसलाई टाउको काटेपछि बाँकी रहेको प्राणहीन धडसँग तुलना गरेको छ। सुन्दा अलिक कडा लाग्दा, तर यो एकदमै सत्य हो। प्रशोधित र कृत्रिम खानेकुरा खानु भनेको प्रकृतिले दिएको असली प्राणतत्वलाई नै फ्याँकेर मृत भोजन गर्नु जस्तै हो। यो भ्रमबाट बाहिर निस्कन सकियो भने मात्रै असली स्वास्थ्यको बाटो खुल्छ।
र यो कुरा केवल एउटा दार्शनिक विचार मात्र होइन है। पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित सूर्य और पवन के सान्निध्य से आरोग्य रक्षामा स्पष्ट वैज्ञानिक प्रमाणहरू नै प्रस्तुत गरिएका छन्। अनुसन्धानले के देखाएको छ भने फलफूलको बाहिरी बोक्रामा भिटामिन डी जस्तो अत्यन्त उपयोगी तत्त्व र गहुँको बोक्रामा भिटामिन बी प्रशस्त मात्रामा पाइन्छ। यसले सिधै के प्रमाणित गर्छ भने प्रकृतिको पूर्णता हाम्रो यो कृत्रिम प्रशोधनभन्दा सधैँ उत्कृष्ट हुन्छ। आधुनिक विज्ञानले बल्ल आज आएर जे कुरा मान्दैछ, त्यो कुरा यो साहित्यले उहिल्यै स्थापित गरिसकेको छ। आहारको कुरा त भयो, तर यो दर्शन त्यतिमै रोकिँदैन। यो त सिधै हाम्रो भौतिक शरीर र त्यसको आवरणसम्म पुग्छ। ग्रन्थमा भनिएको छ, चमड़ी अपने आप में एक अच्छा खासा परिधान है। अर्थात् हाम्रो छाला नै प्रकृतिको सबैभन्दा उत्तम पहिरन हो। हेरौँ त, यो छाला प्राकृतिक रूपमै जाडो, गर्मी अनि सबै मौसम खप्न सक्ने गरी कति अद्भुत तरिकाले डिजाइन गरिएको छ। यदि हामीले यसलाई कृत्रिम आवरणले ढाकेर जानी जानी कमजोर नबनाउने हो भने यसले प्रकृतिका हरेक चुनौती सजिलै झेल्न सक्छ। हाम्रो शरीर आफैमा एउटा कति पूर्ण प्रणाली हो, सोचौँ त।
तर यहाँनिर एउटा गम्भीर चेतावनी पनि छ है। आजभोलि सुविधाको नाममा जे जस्ता बानीहरू विकास भएका छन्, जस्तै दिनभर एसी भएको कोठामा बस्ने या त एकदमै बाक्लो कपडाहरूले शरीरलाई पुरै छोप्ने। साहित्य भन्छ, त्वचा और सूर्यप्रकाश के बीच भारी व्यवधान उत्पन्न करने वाले कपड़ों की यदि भरमार रहे तो किसी अच्छे परिणाम की आशा नहीं की जा सकती। यसले हाम्रो प्राकृतिक रोग प्रतिरोधात्मक क्षमतालाई नै भित्रभित्रै खोक्रो बनाइरहेको छ। छाला र सूर्यको बीचमा यति बाक्लो पर्खाल खडा गरेपछि शरीरले त्यो जीवनदायिनी शक्ति कसरी पाओस् त?
ल, अब दोस्रो सबैभन्दा महत्त्वपूर्ण तत्त्वतिर लागौँ, प्राणवायु अर्थात् हावा। यस ग्रन्थले अक्सिजनलाई हाम्रा सबै भौतिक खानाहरूभन्दा माथि राखेको छ। स्पष्ट रूपमा भनिएको छ, अक्सिजन प्राणी का सबसे बडा और सबसे बहुमूल्य आहार है। ठोस खाना वा पानी नखाएर केही दिन त बाँच्न सकिएला, तर यो अदृश्य प्राणवायु बिना त एक पल पनि सम्भव छैन नि, होइन र? त्यसैले हावालाई केवल सास फेर्ने माध्यम मात्रै नसोचेर यो त सम्पूर्ण जीवनकै सबैभन्दा ठूलो र बहुमूल्य आहार हो भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ।
अनि साहित्यमा उल्लेख गरिएको एउटा एकदमै मनमोहक जैविक वास्तविकता के छ भने, अक्सर सास फेर्ने काम फोक्सो र नाकको मात्रै हो भन्ने ठानिन्छ। तर शरीर न केवल नाक से सांस लेता है, वरन त्वचा में विद्यमान असंख्य रोमकूपों द्वारा भी वह प्रक्रिया चलती रहती है। हाम्रो पुरै शरीरले सास फेरिरहेको हुन्छ। छालामा भएका ती साना साना छिद्रहरूले लगातार हावाबाट अक्सिजन लिइरहेका हुन्छन्। यसको सिधा अर्थ के हो भने दिनरात कसिने, हावा नै नछिर्ने कपडाहरू लगाउनु भनेको त आफ्नै छालाको सास निमोट्नु र शरीरलाई निस्सासाउनु जस्तै हो।
यो उच्च दार्शनिक दृष्टिकोणमा घाम र हावालाई केवल निर्जीव चीज मात्र मानिएको छैन। सूर्य की तरह ही पवन देवता के भी अनुदान मनुष्य की जीवन संपदा का भंडार भरते हैं। यिनीहरूलाई त दिव्य दाता, साँचो अर्थमा देवताकै रूपमा सम्मान गरिएको छ, जसले हाम्रो स्वास्थ्यको ढोकुटीमा अमूल्य सम्पत्ति निरन्तर भरिदिन्छन्। प्रकृतिको यो अथाह र पुरै निशुल्क पाइने जीवन सम्पदालाई खुला हृदयले स्वीकार गर्न सक्नु नै वास्तविक अर्थमा स्वस्थ र सम्पन्न हुनु हो। साँच्चै यो हामी सबैका लागि प्रकृतिको अनुपम वरदान नै हो।
हाम्रो दैनिक वासस्थानको कुरा गर्दा त यो दर्शन अझै रोचक बन्छ। मकान भी एक प्रकार का शरीर है, उसमें सूर्य और पवन की प्रवेश व्यवस्था रहनी चाहिए। साहित्यले घरलाई केवल इँटा र सिमेन्टको थुप्रो मात्रै मान्दैन, घर पनि त एउटा जीवित शरीरकै विस्तारित रूप हो नि। जसरी हाम्रो शरीरलाई सास फेर्न हावा र ऊर्जाको लागि घाम चाहिन्छ, त्यसै गरी घररूपी शरीरलाई पनि प्राकृतिक सूर्यको प्रकाश र स्वच्छ हावा छिर्ने बाटो अनिवार्य रूपमा चाहिन्छ, नत्र त्यो घर मृत बन्छ। एउटा स्वस्थ घरले मात्रै स्वस्थ जीवनलाई पाल्न सक्छ।
यसै सन्दर्भमा मूल ग्रन्थले एउटा कहिले बिर्सन नहुने एकदमै कडा चेतावनी दिएको छ। जहाँ धूप नहीं पहुँचती वहाँ बीमारी डेरा डालती है। अर्थात् जहाँ घाम पुग्दैन त्यहाँ रोगले आफ्नो पाल टाङ्छ। हावा र घाम नछिर्ने अँध्यारो र ओसिलो बन्द कोठाहरू भनेका त बिरामी र हानिकारक कीटाणुहरू हुर्काउने सक्रिय कारखानाहरू हुन्। जहाँ प्रकाश पुग्दैन त्यहाँ स्वास्थ्यले होइन, रोग र मृत्युले आफ्नो स्थायी वासस्थान बनाउँछन्। त्यसैले रोगमुक्त हुनको लागि घरमा प्रकाशको निर्बाध प्रवाह हुन कति जरुरी छ भन्ने कुरा प्रष्ट हुन्छ।
अब कुरा आउँछ, त्यसो भए गर्ने के त? रोगबाट बच्न र प्रकृतिसँग फेरि जोडिन साहित्यले एकदमै व्यावहारिक कदमहरू सुझाएको छ। जस्तै ओछ्यान, सिरक र दैनिक प्रयोगका सामानहरू घाममा सुकाएर प्राकृतिक रूपमै कीटाणुमुक्त गर्ने, घरमा प्रशस्त घाम हावा छिर्ने फराकिला झ्यालहरू राख्ने, अनि सबैभन्दा महत्त्वपूर्ण, प्रातः 2-3 मील तेज चाल से चलते हुए गहरी सांस लेते, अर्थात् हरेक बिहान खुला र स्वच्छ हावामा लामो सास फेर्दै 2-3 माइल छिटो हिँड्ने। यो अभ्यासलाई ग्रन्थले सर्वोत्कृष्ट दिनचर्या मानेको छ। यी साना तर एकदमै शक्तिशाली कदमहरूले हाम्रो जीवनलाई पुरै कायापलट गर्न सक्छन्। यी सबै प्राकृतिक नियमहरूको पालना गर्दै जाँदा हामी मानव अस्तित्वको एउटा शाश्वत सत्यमा पुग्छौँ। पहिला सुख, निरोगी काया। साँचो खुसी, आनन्द र सुखको सुरुवात भनेकै निरपेक्ष रूपमा एउटा स्वस्थ शरीरबाट मात्र हुन्छ। सोचौँ न, भौतिक सुख सुविधाहरू जति नै थुप्रिए पनि यदि शरीर नै स्वस्थ छैन भने संसारको कुन चाहिँ सम्पत्तिले शान्ति देला र? आधुनिक संसार सम्पत्तिको पछाडि अन्धाधुन्द दौडिरहँदा स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो भन्ने यो आधारभूत कुरा कतै बिर्सिएको त छैन?
यस धारणालाई अझ दिव्य र आध्यात्मिक उचाइमा पुर्याउँदै साहित्यले सूर्य र हावालाई पौराणिक अश्विनी कुमारहरूसँग तुलना गरेको छ। वे दोनों अश्विनी कुमारों की तरह उच्च स्तरीय चिकित्सक हुन्। वैदिक वाङ्मयमा अश्विनी कुमारहरू भनेका स्वर्गका महान जुम्ल्याहा चिकित्सक हुन्, जसले बुढ्यौलीलाई समेत जवानीमा बदल्ने जादुई क्षमता राख्थे रे। ठ्याक्कै त्यसै गरी घाम र हावाको नियमित र सही सम्पर्कले हाम्रो जीर्ण हुँदै गएको स्वास्थ्यलाई पुनर्जीवन दिन सक्छ। प्रकृतिको यो जादु बुझ्न सकियो भने सायद अरू कुनै औषधिको आवश्यकता नै पर्दैन।
र यो शारीरिक स्वास्थ्यको कुरा त केवल सतह मात्र हो। यो सम्पूर्ण विधि वास्तवमा हाम्रो प्राचीन आध्यात्मिक सम्पदासँग एकदमै गहिरोसँग जोडिएको छ। हिन्दू दर्शनको सर्वोच्च मन्त्र गायत्री मन्त्रमै सविता की आराधना है, अर्थात् सूर्यकै प्रकाशमय शक्तिको आराधना गरिएको छ। त्यस्तै असीम बलका खानी मानिने हनुमानजी पवनसुत हुनु र महाबली भीम पनि वायुदेवताकै पुत्र मानिनु यो कुनै संयोग मात्र पक्कै होइन। हाम्रा पुर्खाहरूले यी प्राकृतिक शक्तिहरूको वास्तविक अजेय मूल्य उहिले बुझेका थिए र यसलाई धर्मसँग जोडेर जीवन पद्धतिकै अभिन्न हिस्सा बनाएका थिए।
हाम्रा प्राचीन ऋषिमुनिहरूले यो ब्रह्माण्डीय रहस्यलाई पूर्ण रूपमा आत्मसात गरेका थिए। ऋषि उसी अमृतोपम प्राण सम्पदाको अधिक मात्रामा अर्जित गर्ने के लागि हिमालय के वन्य प्रदेशों निवास गर्थे। उनीहरूले सांसारिक दुःख भोग्न वा समाजबाट भाग्नको लागि हिमालय रोजेका थिएनन्, बरु प्रकृतिको यही अमृत समान प्राण ऊर्जालाई सिधै र धेरै मात्रामा ग्रहण गर्नका लागि ती गहिरा, स्वच्छ र एकान्त वन प्रदेशहरूमा बस्ने छनौट गर्थे। उनीहरूको दीर्घायु र असीमित बुद्धिको असली रहस्य नै यही थियो। प्रकृतिको शुद्ध प्राणवायुले शारीरिक रोग मात्र होइन, मानसिक विकारलाई समेत नष्ट गरिदिन्छ।
अन्ततः यो गहिरो साहित्यले अत्यन्त शक्तिशाली निष्कर्ष निकालेको छ। सूर्य और पवन सर्वोत्तम चिकित्सक हैं। सम्पूर्ण मानवजातिले यो अकाट्य सत्यलाई मान्नै पर्छ कि रोगको अन्तिम उपचार र रोकथामको सबैभन्दा उच्च रूप हाम्रै टाउको माथिको यो खुला आकाशमुनि पुरै निशुल्क उपलब्ध छ। सूर्य र हावाभन्दा ठूलो, भरपर्दो र उत्तम चिकित्सक यो ब्रह्माण्डमा अरू कोही छैन। हामी जतिसुकै आधुनिक औषधिको आविष्कार गरौँ न, प्रकृतिको यो आधारभूत उपचारको विकल्प कहिल्यै कतै फेला पर्ने छैन।
र अन्त्यमा यो व्याख्यात्मक प्रस्तुतिले हामी सबैलाई मनन गर्नै पर्ने एउटा एकदमै गहिरो प्रश्न छाडेर जान्छ। के आजको यो आधुनिक समाजसँग कृत्रिमता र सुविधाभोगी जीवनशैलीको यो उल्टो धारलाई चिरेर प्रकृतिले दिएको निको पार्ने प्रकाश र हावाको त्यो पवित्र शरणमा फर्किने साहस छ? के हामी हाम्रा प्रथम र सर्वश्रेष्ठ चिकित्सकहरूसँग फेरि नाता जोड्न तयार छौँ? साँच्चै भन्नुपर्दा यही एउटा प्रश्नको उत्तरमै सम्पूर्ण मानव जातिको स्वास्थ्यको भविष्य लुकेको छ। यो महत्त्वपूर्ण आध्यात्मिक र वैज्ञानिक विश्लेषणमा हामीसँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।